लकडाउनको समयमा दैनिकी खटिखाने मजदुरको आर्थिक अवस्थालाई ध्यानमा राखेर दार्जिलिङ अनि सुकिया प्रेस क्लबद्वारा निशुल्क खाद्यान्न सामग्री वितरण गरिरहेका छन्। यस विषयलाई टेलिभिजनमा देखेर एक बिछल्लीमा परेकी दार्जिलिङमा बसोबासो गर्दै आएकी बबली रोयले प्रेस क्लबलाई मद्दत माग्न पुगेकी थिइन् भने प्रेस क्लबले पनि तिनलाई राहत सामग्री दिएका छन्। स्मरण रहोस्, तिनी स्थानीय होटलमा काम गर्थिन् भने लकडाउनको कारण काम ठप्प भए पश्चात तिनले एउटा प्याजले 4 दिनसम्म पुर्याइएको अति दुखद कुरा बताइन्। साथै आफ्नै छोराले पनि व्यवस्था गरेको बताइन्। तिनले सोझै राज्य सरकार साथै केन्द्र सरकारलाई पनि आफ्नो दुःख पोखाउँदै सहयोग नगरेको गुनासो गरिन्।
कुन सुन्नु?
यतापट्टि गएर पनि रजिलो हुन्छ नि।
यताबाट आउनुहोस् न दा तपाईँ।
आउनुहोस् ल।
हात परेन नि त कि।
किन झुक्काउनु भनेर त मान्छेलाई दिनको लागि राखेको पनि त्यो सामान झम्टाएर फाइदा के छ?
ए, यहाँ राख त।
हामी साइडलाई डिस्टेन्स मेन्टेन गर्छ, सोसल डिस्टेन्स मेन्टेन गर्छ।
के गर्नुहुन्छ तपाईँ?
म यो होटलतिर काम गर्छु।
तपाईँको रासन पानी थिएन?
के केही पनि थिएन त।
ए, अनि तपाईँको
काम गरेर खान्छु। अहिले त सब बन्द छ काम धाम हो।
हजुर।
के गर्नु?
तपाईँको कोही पनि छैन?
छैन, छोरा देख्दैन।
ए, के छोरा कहाँ छ?
छोरा फोन गरेर फोन उठाउँदैन, कहाँ छ छोरा।
ए है, अनि के अरे तपाईँको श्रीमान?
ज्वाइँ पनि खस्यो नि, अहमदाबादमा छ। छैन, खस्यो त।
कहिले खसेको है?
13 वर्ष भयो।
तपाईँको घरमा यसो लकडाउनको टाइममा रासन पानी केही थिएन?
थिएन केही पनि। म त अस्ति स्ट्राइकमा पनि एक्लै प्रियङ्कामै थिएँ हो।
हजुर, कुन चाहिँ होटलमा गर्नुहुन्छ तपाईँ?
प्रियङ्का होटलमा।
यहाँ चाहिँ कसरी घर किराइ।
यहाँ घर किराइ बस्छु त। यस्तो छ त, घर किराइ माग्नुपर्छ, बुझ्दैन दुःख सुख हो।
तपाईँले कसरी थाहा पाउनुभयो कि?
म यो टिभीमा देखेँ, तपाईँको टिभीमा हेरेर त्यहाँदेखि मैले फोन गरेँ।
अनि अनि के अरे कसरी चाहिँ फोन गर्नुभयो?
मिडियामा भन्नु पनि लाग्छ।
कसरी टिभी?
यसरी नम्बर लिएँ हो, टिभीमा देखेँ, त्यहाँदेखि फोन गरेर मैले यो गरेँ।
हजुर हजुर है,
धेरै धेरै धन्यवाद मलाई यति गरिदिएको।
हजुर।
मैले पुरा कोसिस गरेको फोन नम्बर लिनु नसकेको, मुस्किलले लिएको नम्बर लिएर फोन गरेको।
हजुर।
तपाईँले अरू संस्थाहरूसँग पनि कन्ट्याक्ट गर्नु भएन?
अब म गर्दिनँ, म जान्दिनँ त कता कहाँ के दिन्छ नदिन्छ, तर म देख्छु दार्जिलिङमा दिँदैछ भनेर पुरा सहायता गर्छ।
हजुर।
म कसरी खोजेर निकालौँ।
हजुर, यहाँको रुमको रेन्टहरू चाहिँ कसरी दिनुहुन्छ?
2000 कसरी दिनु?
हजुर, कसरी दिनुभएको छैन भनेपछि?
नखाइ नखाइकन दिन्छु घर किराय।
हजुर।
अन्त लकडाउनको टाइमको त रेन्ट नउठाउनु भनेको छ त यसमा चाहिँ
मान्दैन, घर किराय बाती बिल सब दिनुपर्छ।
हजुर, तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँबाट पनि दिएको छैन कुनै?
त्यहाँबाट मालिक त बन्छ नि अहिले होटलहरू सब काम दाम।
हजुर, भनेपछि हिजोसम्म चाहिँ तपाईँको थियो खानेकुराहरू?
यसैसम्म त थियो, दुःख सुख चल्दैछु।
हजुर, अब भोलिदेखि के गर्नुहुन्छ?
के भन्नु, यसको लास्टको कुरा भन्नु हुँदैन, कति कसरी चाहिँ चल्दैछु म भन्नु पनि दुःख लाग्छ।
यो तुरेपछि चाहिँ के गर्नुहुन्छ? हजुर, तपाईँ बस्नु चाहिँ यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु।
तपाईँले जहाँ काम गर्नुहुन्छ नि, तपाईँलाई पे दिँदैछ त्यहाँबाट?
हजुर हजुर
यो जहाँ जहाँ काम गर्नुहुँदैछ तपाईँले, तपाईँलाई यो लकडाउनको समयको पेहरू दियो, पैसा दियो
हजुर। अहिले त 20 दिन त काम गरेँ, 20 दिनको पैसा चाहिँ दियो,
अनि है?
हजुर,
20 दिनको पैसा चाहिँ दियो।
अहिले चाहिँ जानुभएको छैन काम?
काम छ भने त काम गर्नु, कामै त छैन।
हजुर।
दिनमा काम गरेँ, यस्तो गरेँ खाएँ।
हजुर, यो सम्पूर्ण यो च्यानल हेरिरहेको होला, के भन्नुहुन्छ अरू यस्तो यो?
त्यही त मैले भन्नु चाहन्छु, तपाईँहरूलाई खोजेको म मिडियामा भनौँ भनेर।
हजुर।
ममता ब्यानर्जी मुख्यमन्त्री कति सबैलाई सहायता गर्छ हो, मलाई चाहिँ केही दिएन।
हजुर।
मेरो पनि बिपिएल कार्ड छ, तर मेरो बिपिएल कार्ड चाहिँ उता छ, केही पाएको छैन। 1 किलो 1.5 किलो चामल दिन्छ, तब पनि दिँदैन, यस्तो छ।
हजुर।
अरू यो के भन्छ त्यो मोदी सरकारलाई पनि म भन्छु सबैलाई सहायता गर्दैछ, मलाई त केही सहायता गरेन त। अस्ति स्ट्राइकमा पनि मलाई पुरा दुःख गरे, एउटा प्याज मैले 4 दिन खाएँ।
हजुर।
यस्तो दुःख कुरा म भन्नु सक्दिनँ, मनको कुरा मनमै राख्छु। म आज चाहिँ तपाईँहरूलाई टिभीमा नम्बर पाएर चाहिँ म भन्नु खोजेको। म चौरस्ता जान्छु, बजार जान्छु, कोही भेटेन। अस्ति हस्पिटल पनि गयो, दबाई खान मेरो पैसा पनि छैन, के भन्नु तपाईँलाई।
हजुर, चौरस्तातिर पनि निकै बाँड्दैछ, त्यो तपाईँले चाल पाउनु भएन?
न, म चाल पाएन, म बाहिर निस्किनु हुँदैन, म निस्किँदिनँ बाहिर हो।
हजुर।
त्यो देखेको टिभीमा चाहिँ चौरस्ता दिन्छ, त्यो अर्को दिदीलाई पनि चिन्छु।
हजुर।
त्यो कपाल क्या यस्तो बस कट कपाल भएको चस्मा लगाएको त्यो दिदीलाई पनि म चिन्छु।
हजुर।
त्यो दिदीलाई पनि देख्छु, कहाँबाट भेटौँ, कसरी के गर्नु जाँदै चाहिँ टिभीमा देखेँ हो नम्बर मुनि, त्यहाँदेखि मैले नम्बरमा फोन गरेँ, तपाईँहरूले सबैलाई दिँदैछ भनेर मलाई दियो भने दिएको थियो।
तपाईँको खास घर चाहिँ कहाँ हो?
मेरो घर त उता जलपाइगुडी, तर म उता जान्दिनँ, म यतै बस्छु।
तपाईँ दार्जिलिङ बसेको कति जस्तो भयो?
म 40 वर्ष भयो दार्जिलिङ बसेको।
40 वर्ष?
पहिले म पेनाङमै काम गर्थेँ नि, पेनाङको मालिक सबै खस्यो, त्यहाँदेखि पेनाङ छोडिदिएँ, दिएर होटल लाइनमा काम गर्छु।
हजुर, यदि तपाईँलाई कुनै एनजिओहरूले तपाईँलाई हेल्प गर्नु, तपाईँलाई सहयोग गर्नु चाहन्छ, तपाईँलाई कसरी चाहिँ गर्नु सक्छ उनीहरूले?
त्यो म त चिन्दिनँ बुझ्दिनँ।
हजुर, तपाईँहरू हजुर आफ्नो ठेगाना भनिदिनुहोस् उहाँलाई।
म त यहीँ बस्छु।
हजुर, कुन चाहिँ के हो यहाँ भने, कुन चाहिँ जग्गा हो यो?
यो त तुङसुङ रोड।
हजुर।
शेर्पा गुम्बा।
हजुर।
तुङसुङ।
तपाईँको मोबाइल नम्बर पनि भन्नुहोस्।
हजुर।
मोबाइल नम्बर पनि भन्नुहोस्, फोन नम्बर।
मोबाइल नम्बर भन्नु सक्दिनँ त।
ए।
अघि फोन गरेको थिएँ नि म, त्यही छ होला।
हुन्छ हस्।